मात्रा कति हुन्छ त्यो हो स्टडी गर्ने, त्यो चाहियो डेटा भनेको त्यसको लागि कति, किनकि लगानी त्यो उद्योग स्थापना गरेपछि सिङ्गो फोहोर कति उत्पादन हुन्छ त्यो चल्छ कि चल्दैन। तपाईँ चाहिँ 50 करोड 1 अरबको चाहिँ योजना लिएर आउनुहुन्छ अनि केही लाखमा पनि नपुग्ने चाहिँ नि फोहोर मात्र त्यहाँ उत्पादन हुन्छ भने त्यो किन लगानी गर्ने? यसका स्टडी गर्नुपर्ने त्यो कति फोहोर उत्पादन हुन्छ हामीसँग, त्यही अनुसारको मेसिन राख्नु पर्यो नि। मेसिन राखेको छ विशाल, फोहोर यति भयो भने त त्यो अर्थ भएन, सानै राख्नुपर्ने हुन्छ, कस्तो राख्ने, कुन प्लान्ट चलाउने, यी सबै कुराहरू त्योसँग जोडिएको हुन्छ। यसकारण कति फोहोर निस्कन्छ, बस्ती कति बढेको छ, त्यो आधारमा कति कुहिने हुन्छ कति नकुहिने, अनि त्यही अनुसारको प्लान्टहरू पछि जोड्ने, अगाडि बढाउने र फोहोरको व्यवस्थापन गर्ने कुरा हो। यसकारण सबै मिल्नु पर्यो। कम्तीमा पनि यतातिर बेनीसम्म पहिला गोविन्दजीले कुरा गर्दा अब यो कुसमा गरौँ यसो एक दुईवटा भन्थ्यो, अनि मैले भने बेनीसम्म पनि जाउँ, यता मोदीसम्म पनि जाउँ, फलेवास यता अरू कति सकिन्छ। अब सडक सञ्जालले जोडिरहेको छ, यो सबै कुरालाई एकै ठाउँ जोडेर एकीकृत ढङ्गले एउटा बनाऊ, साझो बनाऊ। फेरि यो फोहोर साझोको समस्या पनि हो नि, बेनीको यतापट्टि जलजला छ, बेनी नै छ, अब एउटाको गरेर अर्कोले फोहोर फालिदियो, नदिया फालिदियो, बग यता आयो, यहाँ समस्या, बाग्ने पाल्यो, यहाँबाट तल सबैलाई समस्या हुन्छ नि। यसकारण एकीकृत ढङ्गले सबै पालिकाहरू हाम्रा भएकासम्म मिल्यो भने एउटै प्लान्ट राम्रो चलाउने, त्यो गऱ्यौँ भने कम लागतमा सबै सफा हुने। आफू मात्रै सफा गरेर छिमेक फोहोर भयो भने के हुन्छ? वरिपरि सबै घर फोहोर छ, म सफा गर्छु भने पनि यताबाट आउँछ उताबाट आउँछ, त्यहाँ दुर्गन्ध हुन्छ, म सफै हुन सक्दिनँ। त्यसकारण त्यो समाज छिमेक सबैलाई सफा राख्नुपर्छ। यसकारण हामीले पनि एउटा होइन, भोलि गर्व गर्न सकौँ न, उता नयाँ पुलबाट धवलागिरी गेट भन्ने पुरानो जो छ यता प्रवेश गरेपछि मुस्ताङ मुक्तिनाथ जाँदासम्म कति आनन्द, उतातिर सास फेर्न गाह्रो भएको थियो, यताको सास त अझै फेर्न पाए, एक दिन त बसेरै सास लिएर यहाँ बसौँ भन्ने बनाउन हामीले अठोट गरे किन हुँदैन? सङ्कल्प गर्ने व्यक्ति व्यक्तिले गर्ने सङ्कल्प हो त्यो त। सबैले त्यसको अगुवाई गर्ने जननिर्वाचित संस्थाहरूले वातावरण बनाउने उहाँहरूको काम हो, तर गर्ने हामी सबैको काम हो। ए यो मेयर भएको के काम त, फोहोर सोर्नुपर्छ भन्ने, आफू फोहोर फाल्ने सोरेन भने मेयरलाई गाली गरेर हुन्छ? त्यो पनि सचेत पढे लेखेका टाँठाबाट नागरिक त्यसो गरिरहेको हुन्छ। आफूले चाहिँ नगर्ने, त्यहाँ बिगार्ने, अनि यो चाहिँ जनप्रतिनिधिले गर्ने भनेर सुनाउने, गाली गर्ने, त्यस्तो होइन। त्यसकारण हामी आफैले गर्ने कुरा हो। जनप्रतिनिधि हामीले छानेको, त्यहाँ लगानी गर्ने पनि राज्यकै पैसा हो, हाम्रै कर छ, हाम्रै पसिना छ, हामीले ऋणमा मागे आउँला, त्यो अर्को काममा लगाउन सकिन्छ नि, त्यो फोहोर गरेनौँ भने। यसकारण यसका बहुआयामिक यी महत्त्वहरू छन्। यही कुराहरूमा हामी आत्मसात गरौँ। आजबाट हिजोका दिनमा जे गऱ्यौँ यहाँ भएकोले अरूलाई पनि बताउँ। यो सङ्कल्प साँच्चीकै हामीले गरेर म अब पानीको बोतलबाट पानी खान थालेँ भने त्यसको कभर, त्यो प्लास्टिक बाहिर फाल्ने छैन, पकेटमा राखेर कहाँ जहाँ डस्टबिन हुन्छ त्यहाँ पुर्याउने छु। एउटा यो कुरा। त्यो बोतललाई पनि त्यहाँ खायो त्यहीँ लुकाउने छैन, त्यसलाई पनि ठेगाना। गाडीमा चढेपछि झ्यालबाट मैले फोहोर फाल्ने छैन। यति कुरा त हामी अठोट गऱ्यौँ भने सक्छौँ नि। यति गर्दा धेरै परिवर्तन आउँछ, धेरै अरूलाई पनि हामी परिवर्तित गराउन सक्ने नै यही हिसाबले हो। आफू भयौँ भने अरूलाई गराउन सकिन्छ। मेरो अफिस, मेरो विद्यालय, मेरो क्याम्पस, मेरो उद्योग म फोहोर गर्दिनँ, त्यहाँको म सफा गर्छु। मेरो अस्पताल, अघि यहाँ कुरा आयो अस्पतालको फोहोरले, अब अस्पतालको अध्यक्ष हुनुहुन्छ, तपाईँको फोहोर तपाईँ व्यवस्थापन गरिदिनु लाग्नु, त्यो अर्को पटक आउँदै गुनासो सुन्ने होइन। त्यसको लागि के प्लान राख्नुपर्छ, के गर्ने, त्यो गर्ने पनि योजना त्यो सँगै आउनु पर्यो। यो ढङ्गले हामी सबैले आफ्ना ठाउँहरू, आफ्नो गाउँ बस्ती, त्यो एकदमै लेकमा भए पनि त्यहाँ पनि फोहोर हुँदाखेरि बारीमा आउँछ, खेतमा जान्छ, त्यो प्लास्टिक फाल्यो भने जिन्दगीभर कुहिँदैन। अनि त्यहाँ रोपेको चिज अन्न राम्रो हुँदैन, बाली किन कम भयो भनेर आउँछ, तलतिर चाहिँ जरा फिजिने ठाउँमा त प्लास्टिक गएर जराले मल माटो लिनुपर्ने केही लिनै पाएको हुँदैन, कहाँबाट हुन्छ? खेत बारीभरि जम्मै हेऱ्यो भने प्लास्टिक प्लास्टिक, गाउँमा अलिक कम छ। मैले त्यो पोखरामा तर बिरुवा फाँटमा देखेको छु। तपाईँहरू त्यहाँ कहिलेकाहीँ जानु, अहिले पनि छ, धेरै त घर बने अलिअलि छ। पोखरा त्यो फेरि भिरलो ठाउँ सर्न परेको, माथिदेखिबाट बगरदेखिको भने।